हार्यो। यत्रो चिसापानीको जनताले जनता हुँदा हुँदै पनि मतलब मुद्दा हार्नु भनेको बुझ्नुभयो होला नि। बुवाले के एक कट्ठा यहाँ एउटा पाएको त होइन होला, पुनर्वास कम्पनी हो या बस्ती विकास कसैले बाँडेर पाएको जग्गा त होइन होला, तर पनि बुवालाई के आवश्यक थियो र त्यो ग्रिन बेल्टको पेशी धाउनलाई? बुवा पेशी धाइसकेपछि बुवा बित्नुभयो 73 सालमा, कारणवश म पनि जेलमा भएर होला, तर कारणवश 72 सालमा म पनि आउन पाएँ। भूकम्पको कारणले, प्राकृतिक प्रकोपको कारणले म पनि बाहिर आएपछि मैले सरेन्डर गरेँ। तर 72मा मैले बुवालाई भेटेँ, बुवालाई भेट्दा यस्तो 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 भयो भन्ने कुरा गर्नुभयो। त्यहाँपछि ल ठिकै छ पछि हेरौँला म आएपछि भन्दाखेरि बुवा 73मा बित्नुभयो। 73मा बित्नुभयो, यसको फैसला भएको छ 76मा। भनेपछि त्यहाँ प्रतिवादी पनि खोजिएको छैन। भनेपछि प्रतिवादी को थियो भन्दा त तेरो बुवा थियो प्रतिवादी। बुवाले त भ्याएन भने मैले त खोज्न पाउँछु होला भन्ने हिसाबले बुवा मुद्दा हार्नुभयो भनेपछि यत्रो चिसापानीको जनतालाई नचाहिएर बुवालाई मात्रै चाहिएको जग्गा त पक्कै नै होइन होला त्यो। र त्यो ग्रिन बेल्ट यहाँबाट लिएर अघि धेरैजनाले भनिसक्नुभयो, ग्रिन बेल्ट यहाँबाट लिएर यो चिसापानीमा मात्रै ग्रिन बेल्ट होइन, यो चिसापानीदेखि अगाडि बढ्दै जानु त जङ्गल जति छ नि यो भागमा ती सबै ग्रिन बेल्ट हुन्। र यो जग्गा अब ग्रिन बेल्टै होइन भन्दा त रिस उठ्दैन, गएर राम्रोसँग हेर्नुपर्छ। 2061 साल 4 महिना 32 गतेको नापी अधिकृत को थियो, के कसो कति जग्गा ग्रिन बेल्ट लेखेछ लेखेको छैन हेर्नु होला, त्यहाँ छ। हामी पनि यत्तिकै थोडी यहाँ यो यसमा लागेछौँ, झन्डा उठाउँदै जिन्दाबाद भन्दै हिँडेको छैनौँ, हामी पनि प्रक्रियामा लागिरहेछौँ। र यस्तै जग्गा एउटा अझै यहीँ हाम्रै ग्रिन बेल्टको दक्षिण उत्तरपट्टिको जग्गा पनि छ 8 गट्टा, त्यसको लागि लागिरहेछौँ हामी। वनको जग्गा वनकै हुनुपर्छ, जनताको जग्गा जनताकै हुनुपर्छ भन्ने कुरा हो। मेरो बुवाले एक कट्ठा पनि यहाँ, हजुरबाउले एक कट्ठा पनि पाएको होइन र मलाई चाहियो मैले भनेको छैन, तर यो वनको जग्गा अरूले पाउँछन् भने मैले पनि पाउनुपर्छ, यो सार्वजनिक जग्गा अरूले पाउँछन् भने मैले पनि पाउनुपर्छ। पाउनु पर्दैन र? पाउनु पर्ला नि, म पनि नेपाली नागरिकता पाएर बसेको मान्छे होइन, म नेपाली नागरिक होला नि। हो, त्यही भएर बुद्धि पुऱ्याएर बोल्नुपर्छ। हिजो सूर्यज्योति युवा क्लबको अध्यक्ष कमल दाई हुँदाखेरि तपाईँले क्लब अध्यक्ष जेके दाईले क्लब अध्यक्ष चेन्ज गराएर उहाँले चाहिँ प्रतिनिधित्व गरेर जानुभएको छ त्यहाँ। अब यो कुरा कतिको सत्य उहाँलाई थाहा होला, हामीलाई थाहा छैन, तर भन्ने मान्छेले भनिरह नि त यहाँ क्लब अध्यक्ष रातारात क्लब अध्यक्ष हटाएर क्लब अध्यक्षको प्रतिनिधित्व गरेर गएको मान्छे छ भनेर। र यसलाई लुकाएर हुँदैन, अभियान हो, अभियान एकैचोटि सिद्धिन्छ सिद्धिँदैन, दौडेर सिद्धिने होइन नि यो त अभियान हो, अभियानलाई पुरा गर्नुपर्छ। अभियान step by step by step by step by जान्छ। र हाम्रो अभियान कहाँ गइरहेछ हेर्नु, जनताबाट आयो वडासम्म, वडाबाट आयो हामी नगरसम्म, नगरबाट अब नगरको वडासम्म, वडाबाट नगर, नगरबाट कहाँ जाने हो त प्रदेश, प्रदेशबाट केन्द्र। हामी बोलाउँछौँ, सबैलाई बोलाउने, सबैलाई बोलाएर यही ठाउँमा ल्याएर यही ठाउँमा सोध्ने, यो जग्गा चाहियो हामीलाई दिने कि नै त। व्यक्तिको लागि मागेको होइन, यो सबैजना सबैको लागि सबै हितको लागि जग्गा हो यो। र आज सुकुम्बासी, त्यही सुकुम्बासी जुन उहाँ बसेको सुकुम्बासी बाटोको छेउमा नि बस्न सक्थ्यो होला नि, यहीँको जनताले ती सुकुम्बासीलाई व्यवस्थापन गरेर उहाँ राखेको हो, ताकि यो जग्गा ग्रिन बेल्ट हो, भोलि चाहिन्छ यो जग्गा भनेर राखेको जग्गा हो। र यो ग्रिन बेल्ट छ हो, हुन्छ पनि।